होस्टेलको कोठा नम्बर 13। काठमाडौँको बाहिरपट्टि रहेको एउटा पुरानो कलेज होस्टेल थियो। त्यो होस्टेल 3 तले भवन थियो, जहाँ करिब 100 जना विद्यार्थी बस्थे। भवन निकै पुरानो भएकाले राति कहिलेकाहीँ ढोका आफै चर चर बस्थे, झ्यालहरू हल्लिन्थे र गल्लीहरूमा अनौठो प्रतिध्वनि सुनिन्थ्यो। विद्यार्थीहरू बीच एउटा पुरानो हल्ला फैलिएको थियो, तेस्रो तलाको कोठा नम्बर 13 अभिशप्त छ। धेरै वर्ष अघि त्यही कोठामा बस्ने एक विद्यार्थी रहस्यमय रूपमा हराएको थियो। उसको खोजी धेरै भयो, तर ऊ कहिल्यै भेटिएन। त्यसपछि त्यो कोठा प्राय खाली राखिन्थ्यो। एक वर्ष नयाँ सेमेस्टर सुरु भयो, नयाँ विद्यार्थीहरू आए। उनीहरूमध्ये सागर नामको विद्यार्थीलाई बस्ने ठाउँको अभावले कोठा नम्बर 13 दिइयो। वार्डेनले चाबी दिँदै भन्यो, "यदि राति केही अनौठो सुनियो भने ढोका नखोल्नु।" सागर हाँस्यो, "सर, म भूतप्रेतमा विश्वास गर्दिनँ।" वार्डेनले केही नबोली टाउको हल्लायो। पहिलो रात सामान्य बित्यो। दोस्रो रात पनि केही भएन। तर तेस्रो रात करिब 12 बजे सागरले गल्लीबाट कसैले बिस्तारै हिँडिरहेको आवाज सुन्यो। टक टक टक, जस्तो कसैले नाङ्गो खुट्टाले भुइँमा हिँडिरहेको हो। सागर उठ्यो र ढोकाको सानो प्वालबाट बाहिर हेऱ्यो। गल्ली खाली थियो। ऊ फर्केर सुत्न लाग्दा आवाज फेरि आयो, टक टक टक। यसपटक आवाज उसको ढोकामै आएर रोकियो। केही सेकेन्ड शान्ति छायो। त्यसपछि ढोकामा तीन पटक बिस्तारै ठोकियो, ढक ढक ढक। सागरले सोध्यो, "को हो बाहिर?" कुनै उत्तर आएन। उसले फेरि सोध्यो, "को हो बाहिर?" फेरि कुनै आवाज आएन। केही समयपछि ऊ सुत्यो। अर्को बिहान उसले साथीहरूलाई घटना सुनायो। सबैले एउटै कुरा भने, राति ढोका नखोल्नु। त्यो रात सागरले मोबाइलको क्यामेरा अन गरेर ढोकातर्फ फर्काएर राख्यो। करिब 1 बजे फेरि त्यही आवाज आयो, टक टक टक। ढोकामा आएर रोकियो। फेरि तीनचोटि ढकढकायो, ढक ढक ढक। यसपटक ढोकाको तलको खाली भागबाट कसैको छाया देखियो, मानिस जस्तै, तर उसको खुट्टा उल्टो दिशामा फर्किएको थियो। सागरको शरीर चिसो भयो। बिहान भिडियो हेर्दा अचम्मको कुरा भयो। क्यामेराले आवाज रेकर्ड गरेको थियो, तर भिडियोमा कोही थिएन। यद्यपि अन्तिम सेकेन्डमा एउटा फुसफुसाहट सुनियो, "मलाई भित्र आउन देऊ।" अब सागर डराउन थाल्यो। उसले कोठा बदल्न खोज्यो, तर सबै कोठा भरिएका थिए। त्यसैले उसले केही दिन त्यहीँ बस्ने निर्णय गर्यो। एक रात उसलाई अनौठो सपना आयो। उसले देख्यो, एक दुब्लो विद्यार्थी होस्टेलको छतमा उभिएको छ। उसको अनुहार देखिँदैन। उसले औँलाले कोठा नम्बर 13 तर्फ देखाउँदै भन्यो, "तल आऊ।" सागर झस्किएर बिउझ्यो। समय ठ्याक्कै 3 बजेर 13 मिनट भएको थियो। त्यस रातदेखि प्रत्येक दिन बिहान उसको टेबलमा एउटा कागज भेटिन थाल्यो। पहिलो दिन लेखिएको थियो, "म एक्लो छु।" दोस्रो दिन, "मलाई सम्झन्छौ?" तेस्रो दिन, "छतमा आऊ।" सागरले साथीहरूलाई देखायो। सबै डराए, तर कसैले पनि राति कोठामा पस्न सकेका थिएनन्। ढोका भित्रबाट लक हुन्थ्यो। एक साँझ होस्टेलको पुरानो चौकीदारसँग कुरा गर्दा सागरले एउटा रहस्य थाहा पायो। धेरै वर्ष अघि हराएको विद्यार्थीको नाम रमेश थियो। रमेश परीक्षा तनावका कारण मानसिक रूपमा कमजोर भएको थियो। एक रात ऊ अचानक गायब भयो, तर चौकीदारले फुसफुसाउँदै भन्यो, "ऊ हराएको थिएन।" त्यसपछि के भयो? छतमा उसको शव भेटिएको थियो। सागरको मुटु जोडले धड्कन थाल्यो। त्यो कुरा किन कसैले बताएन? कलेजले घटना लुकाएको थियो। त्यो रात सागरले निर्णय गर्यो, सबै कुरा थाहा पाउनुपर्छ। राति 3 बजे उसले छततिर जाने सिँढी चढ्न थाल्यो। सिँढीमा असाध्यै चिसो थियो। हावा नभए पनि उसको कानमा कसैले फुसफुसाए जस्तो लाग्यो, "आइज।" ऊ छतमा पुग्यो। छत सुनसान थियो। अचानक उसले एउटा आकृति देख्यो। त्यो मानिस छतको किनारामा उभिएको थियो। पिठु मात्र देखिन्थ्यो। बिस्तारै उसले टाउको घुमायो। सागरको सास रोकियो। त्यो अनुहार मानव जस्तो थिएन। आँखा पुरै कालो, मुख अस्वाभाविक रूपमा कानसम्म च्यातिएको। त्यो आकृतिले भन्यो, "तिमी मेरो कोठामा बस्छौ।" सागर पछाडि हट्यो। "तिमी रमेश हौ?" त्यो मुस्कुरायो।
रमेश त धेरै पहिले मरेको थियो। अचानक छतभरि अरू छायाहरू देखिन थाले। दर्जनौं विद्यार्थीहरू, सबैका अनुहार फिक्का, सबैका आँखा कालो। उनीहरू बिस्तारै सागरतर्फ आउन थाले। सागर दौडियो, सिँढीतर्फ भाग्न खोज्यो, तर ढोका बन्द थियो। उसले जोडले धकेल्यो, खुलेन। पछाडि फर्केर हेर्दा ती सबै छायाहरू नजिक आइसकेका थिए। अचानक कसैले उसको काँध समात्यो, बरफ जस्तै चिसो हात। उसले कराउन खोज्यो, तर आवाज निस्केन। कालो आँखावालो आकृति उसको अनुहार नजिक आयो र फुसफुसायो, "अब कोठा नम्बर 13 खाली हुने छैन।" भोलिपल्ट बिहान विद्यार्थीहरूले सागरलाई कतै भेटेनन्। उसको कोठा भित्रबाट लक थियो। ढोका फोडेर खोलियो। भित्र सबै सामान थियो, मोबाइल, किताब, झोला, तर सागर थिएन। टेबलमाथि एउटा मात्र कागज थियो। त्यसमा रातो अक्षरमा लेखिएको थियो, "म एक्लो छैन अब।" त्यस घटनापछि कोठा नम्बर 13 सधैँको लागि बन्द गरियो। तर आज पनि राति 3 बजेर 13 मिनेटमा तेस्रो तलाको गल्लीमा कसैले नाङ्गो खुट्टाले हिँडेको आवाज सुनिन्छ, टक, टक, टक। र यदि कसैले ढोकामा आएको तीन पटकको ढकढक सुनेर ढोका खोल्यो भने भोलिपल्ट उसको सामान त भेटिन्छ, तर ऊ कहिल्यै भेटिँदैन।
आशा छ तपाईंलाई मेरो डरलाग्दो कथा मन पर्यो। यस्तै कथाहरूको लागि कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस् र साथीहरूसँग सेयर गर्नुहोस्। धन्यवाद।